चाँगु नारायणको मन्दिर परिसरमा होइन थुप्रै मन्दिरहरू हुनुहुन्छ, त्यसमध्ये हामीले यहाँ छिन्नमस्ताको मन्दिर पनि देख्छौँ। नारायणसँग त लक्ष्मी हुनुहुन्छ भन्ने हामीलाई साधारण बुझाइमा होइन, छिन्नमस्ता अब दश महाविद्याको देवीको पनि यहाँ मन्दिर चाहिँ किन रहेको होला, केही छ त्यस्तो केही?
अब त्यसमा मैले जानकारी पाएसम्म के छ भन्दाखेरि हजुरको अब भगवान् उत्पत्ति हुँदाखेरि चाँगु नारायण भगवान् उत्पत्ति हुँदाखेरि तपाईँको शिर त छेदन गरियो सुदर्शन शर्मा नामक ब्राह्मणले शिर छेदन गरिसकेपछि रगत बग्यो, रगत बग्यो, रगत बगेपछि चाहिँ तपाईँको दैत्य दानवहरू आएर चाहिँ नि त्यो चाहिँ तपाईँको खाना आयो। खाना आउँदाखेरि त्यो रगतले त पुगेन। अनि चाहिँ चाँगु नारायणले चाहिँ नि छिन्नमस्तालाई चाहिँ तपाईँको आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि छिन्नमस्ता प्रकट हुनुभयो। अब छिन्नमस्ताले पनि तपाईँको दिएर साध्य त चलेन, आफ्नै चाहिँ शिर काटेर जति खानुपर्ने हो जति पिउनु पर्ने ल पिउ भनेर चाहिँ तपाईँको शिर चाहिँ छेदन गरेको भन्ने चाहिँ।
ए छिन्नमस्ता माताको पनि शिर छेदन गरिएकै कथा, चाँगु नारायणको पनि।
हजुर, छिन्नमस्ता भनेकै शिर छेदन गरिएको हुनाले छिन्नमस्ता माता भनेको कारण।
छिन्नमस्ताले पनि त आफ साथीहरूलाई अथवा दैत्यहरूलाई रगत पिलाउनकै लागि आफ्नो शिर छेदन गर्नुभएको थियो।